यही कुरालाई म कन्टिन्यू गर्दै, हाम्रो हुनु पनि हो, हाम्रो स्कुल सायद यो तिनधारे एरियामा सबैभन्दा पुरानो स्कुल हो। स्कुल पुरानो, बिल्डिङ नयाँ बन्ने तापनि त्यो स्कुल बिल्डिङ बनिएको पनि 34-35 साल सायद लगभग भइसक्यो जस्तो लाग्छ, भयो पनि। र कुनै पनि त एउटा चिजको एउटा मियाद हुन्छ है, त्यस्तै अब यो स्कुलको पनि हाम्रो बिल्डिङको पनि सायद त्यो पुरा जग्गा जग्गै क्लासरुम, प्रत्येक क्लासरुम, अफिस रुम जहीँ हेर्नुहोस् त्यहाँनिर नै चर्केको छ। र कतिपल्ट सम्बन्धित विभागहरू आएर नापजोक गरेर जान्छ, फोटो पठाउनु भन्छ, हाम्रो सरहरूले गर्नुहुन्छ, पठाउनुहुन्छ, तर त्यसको अब अहिलेसम्म चाहिँ हामीले कुनै उयो गरेको छैनौँ। र आजको जुन घटना भयो यो त झन् एकदमै डरलाग्दो उयो भयो। र यसको लागि छानबिन गर्नलाई पञ्चायतबाट हाम्रा प्रधान भगवती प्रधान, पञ्चायत प्रधान उहाँ पनि आउनुभयो, उहाँको एकजना सहयोगी लिएर आउनुभयो। साथै खरसाङबाट पनि एआई म्याम पनि, रोशनी म्याम पनि आएर भिजिट गर्नुभयो र राजीव सर पनि दार्जिलिङबाट आउनुभयो। यस्तै प्रभात गजमेर इन्जिनियर पनि उहाँले आएर भिजिट गरेर जानुभएको छ। र हामी पूर्ण आशावादी छौँ कि हाम्रो यो हामीले चाहिँ चाँडै नै न्याय पाउँछौँ, सायद यो घटना हुनदेखि फेरि फेरि पनि त्यस्तो हुँदैन होला भन्ने सोचेर चाहिँ हामीले सबै अब यसरी मिडियाद्वारा सबैलाई नै हामी अपिल गर्दछौँ, हाम्रो यो चाँडै समस्याको समाधान गरिदिनुहुन्छ भन्ने आशावादी छौँ। धन्यवाद।
सबैमा नमस्कार। आज हाम्रो स्कुलमा जुन प्रकारको घटना हुन गयो है, त्यो घटनाले चाहिँ हामी सबैले नै भयभीत भइरहेको छौँ। विशेष त हाम्रो स्कुलको हरेक क्लासरुम नै अवस्था, हरेक क्लासरुमको नै अवस्था राम्रो रहेको छैन। हरेक क्लासरुम नै हाम्रो सम्पूर्ण स्कुल नै जीर्ण अवस्थामा रहिरहेको छ। अनि यो सम्बन्धी चाहिँ हामीले ठुलो गुरुआमाको समयदेखि नै पहल गरेका थियौँ र आज पनि हामी हाम्रो सम्बन्धित विभागसँग अनुरोध गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो स्कुलको जुन अवस्था छ यो अवस्था सम्बन्धी उहाँहरूले चाँडोभन्दा चाँडो उचित कदम चालिदिनुहुन्छ भन्ने र हामी उहाँहरूलाई चाँडोभन्दा चाँडो स्कुलको यो अवस्थालाई सुधार गरिदिनुको निम्ति कदम चालिदिनुहोस् भन्ने हामी अनुरोध बिन्ती गर्न चाहन्छौँ। र भविष्यमा ठुलो घटना हुनसक्छ भन्ने हामीलाई सधैँ नै डर रहिरहेको हुन्छ, हामी भयभीत भइरहेको हुन्छौँ। बर्खाको समय आउँदाखेरि हरेक वर्ष नै हामी डराएर यहाँनिर आउनुपर्छ। हाम्रो नानीहरूलाई, हामीलाई नै पनि है कुनै प्रकारको क्षति हुन्छ कि, कुनै अप्रिय घटना हुन जान्छ कि भन्ने डर हामीसँग सधैँ रहन्छ। र हामी भविष्यमा यस्तो फेरि फेरि घटना नहोस् है, यो जुन प्रकारको घटना भयो आज भयो, यस्तो ठुलो घटना हुन सक्ने सम्भावना रहन्छ, सम्भावना रहिरहेको छ। र हामी चाहिँ यस सम्पूर्ण च्यानल मार्फतै सबै हाम्रो सम्बन्धित विभागसँग फेरि पनि हाम्रो स्कुलको मर्मती चाँडोभन्दा चाँडो है, मर्मती त होइन, हाम्रो स्कुलको त नवीनीकरणकै आवश्यकता रहेको छ भनेर हामी उहाँहरूलाई सूचित गर्न चाहन्छौँ। धन्यवाद।